प्रधानमन्त्री पुष्पकमल दाहालले बुधबार देशवासीका नाममा सम्बोधन गर्दै राजीनामाको घोषणा गर्नुभएको हो। सम्बोधनका क्रममा उहाँले आफूले सफल प्रधानमन्त्रीका रूपमा विदा लिन पाएको भन्दै खुसी व्यक्त गर्नुभयो। साथै उहाँले मुलुकमा लोडसेडिङ अन्त्य, आर्थिक वृद्धि हासिल, स्थानीय तह निर्वाचनको सफलता, छिमेकीहरूसँगको सम्बन्ध सुधार लगायतका कारण पनि आफ्नो कार्यकाल सफल भएको दावी गर्नुभयो।
चौतर्फी राजनैतिक, सामाजिक, आर्थिक र कूटनीतिक समस्याका बीच सम्मानित सदनबाट मैले प्रधानमन्त्रीको पदको जिम्मेवारी पाएको थिएँ। आज म जनताको सामु उभिएर विश्वासका साथ भन्न सक्छु कि करिब 10 महिनाको छोटै अवधिमा सरकार त्यो परिस्थिति बदल्न सफल भएको छ।
प्रधानमन्त्री दाहालले संसदमै सम्बोधन गरेर राजीनामा दिन चाहे पनि स्थानीय तहको संख्या वृद्धिको विरोध गर्दै प्रमुख प्रतिपक्षी दल एमाले संसद चल्न नदिने चेतावनी दिएपछि संसदबाट राजीनामा दिने इच्छा भने अधुरै रहेको थियो। राजनीतिको सबैभन्दा ठूलो समस्या इमानको कमी र उपयोगको संस्कृति भएको भन्दै उहाँले दलहरू र नेताहरूबीच भएका लिखित र अलिखित सहमतिहरू थुप्रै पटक च्यातिएका थुप्रै उदाहरण भएको समेत स्मरण गराउनुभयो।
हाम्रो राजनीतिको सबैभन्दा ठुलो समस्या राजनैतिक नेतृत्वमा इमानको कमी र उपयोगको संस्कृति रहँदै आएको छ। इमान्दार भएर भन्नुपर्दा हामी सबै कुनै न कुनै रूपमा त्यो संस्कृतिका शिकार छौँ। दलहरू र नेताहरूबीच पटक पटक भएका लिखित र अलिखित सहमतिहरू च्यातिएका थुप्रै उदाहरण हामीसँग छन्। सच्चा साझेदारीका हकमा त अहिलेसम्म कहिल्यै कुनै सहमति राम्रोसँग पालन भएको छैन। कसैको कसैप्रति कुनै भरोसा नहुने र हरेकले हरेकलाई उपयोग मात्रै गर्ने आजसम्मको प्रवृत्तिले लोकतन्त्रलाई संस्थागत हुन मद्दत बिल्कुलै गरेको छैन। वचनको भरोसा नभएको नेतृत्वले लोकतन्त्र र राष्ट्रलाई नेतृत्व दिन पनि सक्दैन।
प्रधानमन्त्री बन्नुअघि दाहालसँग 10 महिना पहिले धेरै चुनौती र अप्ठ्याराहरू थिए नै। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकार हटाएर आफू प्रधानमन्त्री बन्दा एमाले अध्यक्ष ओली लगायतले दाहालमाथि दर्जनौं प्रश्नहरू तेर्स्याएका थिए। तर दाहालले प्रधानमन्त्री भएको 10 महिनापछि ओलीले सोध्नु भएको प्रश्न मात्र सम्झनु भएन, जवाफ पनि दिनुभएको छ।
जब म प्रधानमन्त्रीको उम्मेद्वार थिएँ, एक थरी साथीहरूले संसदमा मलाई उत्तेजनापूर्वक सोध्नु भएको थियो, फास्ट ट्र्याक के हुन्छ, ओबीवार के हुन्छ, हुलाकी मार्ग के हुन्छ। यी प्रश्न गलत थिएनन्, तर सोध्नेहरूको नियत सही थिएन। त्यो प्रश्नमा अविश्वास थियो र अरूमाथि आफैमाथि विश्वास भएन भने अरूमाथि पनि विश्वास नहुँदो रहेछ। फास्ट ट्र्याकलाई लिएर त सरकारमाथि नियोजित दुष्प्रचारको अभियान नै चल्यो। आज म यो सम्बोधनबाट जवाफ दिँदैछु। अहिलेसम्म केवल राजनैतिक दाउपेचको विषय भएको र कसैको खास प्राथमिकतामा नपरेको फास्ट ट्र्याक अब बन्ने ग्यारेन्टी भएको छ। राजधानी र तराई बीचको द्रुत मार्ग अब सुनिश्चित भएको छ। केही दिनमै म त्यसको शिलान्यास गर्दैछु र नेपाली सेनाले त्यसलाई बनाउँदैछ।
सत्ता छाड्नुपर्दा अहिलेसम्म देखिने गरेको पीडा, आक्रोश र छटपटीको परम्परा तोड्दै दाहालले राजनैतिक इमानदारितासहित राजीनामा दिनुभएको छ। दाहालको सिंहदरबार बहिर्गमनले वेटिङ प्राइम मिनिस्टरको रूपमा रहनुभएका कंग्रेस सभापति शेरबहादुर देउवालाई त सहज बनाएको छ नै, आगामी दिनमा माओवादी केन्द्र र पुष्पकमल दाहालप्रतिको आम दृष्टिकोणमा पनि सुधार हुने देखिएको छ। न्यूज 24 का लागि क्यामेरामा श्यामहरि पुडासैनीका साथ टिभी जर्नलिस्ट सन्दीप परियारको रिपोर्ट।